खडा गर्ने तयारीमा हो, यसको मतलब
जुनसुकै बाटो हुनसक्छ, उज्यालो नेपाल बनाउने।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ इटहरीमा कुलमान घिसिङज्यू आइसक्नु भएको छ। यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। हजुरहरूले हाम्रो भिडियोलाई अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज विशेष कार्यक्रममा कुलमान घिसिङज्यूले के कस्तो कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्नुहुनेछ, उक्त दृश्यहरू हामी सबै देखाउनेछौँ। दर्शक महानुभावहरू।
देश दौडामा हुनुहुन्छ। यतिखेर उहाँ
हजुरलाई स्वागत छ, एकदम राम्रोसँग हजुरले काम गरेका खुसी।
शान्तिनगरको देवीधाम चोकमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न पाउँदा शान्तिनगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू गर्वले खुसीले गदगद भइरहेको अवस्था रहेको छ। यतिखेर उहाँको स्वागत सम्मान गर्ने कामहरू भइरहेको छ। उहाँ जहाँ जानुहुन्छ त्यहाँ यसरी नै भव्य स्वागत हुने गरेको छ। देशका सच्चा सपुत, इमान्दार र एउटा कुशल व्यवस्थापक, 18 घन्टा लोड सेडिङबाट मुक्त दिनुहुने, 45-46 अरब घाटाबाट 11 अरब नाफामा विद्युत प्राधिकरणलाई पुर्याउनुहुने एक महान व्यक्तित्व अहिले यहाँ हामीसँग हुनुहुन्छ। अब उहाँले यो देशकै मुहार उज्यालो बनाउने काममा लाग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ, हो कि होइन?
ल हे सरकार, हाम्रो लागि नमस्कार।
नमस्कार।
लु कुलमानजी, ल हजुरले बधाई छ, एकदम स्वागत छ।
नमस्कार,
ल
धन्यवाद है सबैलाई।
हजुर।
ल ल
ल हजुर। अब हिजो पनि हामी भेटेका थियौँ, अब यहाँ पनि हजुरलाई स्वागत छ।
ल बाबुहरू पनि ल ल ल ल ल ल ल ल नमस्कार सर, धेरै नै स्वागत छ हाम्रो शान्तिनगरमा। ल बहिनीलाई स्वागत छ। Okay, thank you. के कुटाइदिएर हो स्वागत, झापड पनि कुटाइदिएर स्वागत। ए कान्छी यता आऊ त। भाइ दिदी एउटा झोला खोजिदिनु त, म यहाँ पटाएर झोला परेर राखेको छु। झोला।
आदरणीय शान्तिनगरवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। अब हामी ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ, किनकि हाम्रा आदरणीय अतिथिज्यू आइसक्नु भएको छ र स्वतन्त्र नागरिक समाजले यहाँहरूलाई म पहिल्यै क्षमा याचना गर्दछु। हामी लामो लामो छ के चाहिँ यो आसन ग्रहणको कामहरू गर्ने छैनौँ र त्यो कामहरू गरेर के अरे चाहिँ समय बर्बाद पनि गर्नुहुन्न भन्ने हो। म एकमुष्ट रूपमा यहाँहरू धेरैजनालाई चाहिँ सम्बोधन गरिरहेको हुन सक्नेछु, त्यसमा तपाईँले अचम्म नमान्नु होला। र यो प्रतीकात्मक रूपमा केही व्यक्तिहरूलाई हामी यहाँ के अरे चाहिँ स्टेजमा आसन ग्रहण गराउनेछौँ। त्यस पश्चात हामी सिधै कुलमान घिसिङज्यूको सार्वजनिक भनाइहरू राख्नेछौँ भन्दै म औपचारिक रूपमा यो कार्यक्रम सुरु गर्न गइरहेको छु। यहाँहरूलाई मैले अघि नै जानकारी गराइसकेको छु र आजको यो कार्यक्रम कुलमान घिसिङज्यू उज्यालोको नायक कुलमान घिसिङज्यूलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको निम्ति स्वतन्त्र नागरिक समाजले पहल गरेको हो भन्ने कुरा यहाँलाई थाहा भएको विषय हो। तसर्थ आजको यो छोटो संवाद कार्यक्रम, उज्यालो संवाद कार्यक्रम को सभापतित्व आसन ग्रहण गरिदिनु हुन म स्वतन्त्र नागरिक समाज का अभियन्ता सन्तोष रेग्मीज्यूलाई अनुरोध गर्दछु। सन्तोष रेग्मीज्यू। त्यसै गरी स्वतन्त्र नागरिक समाज इटहरी 2 का अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई पनि स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। रूपमा हामीसँग हुनुहुन्छ यतिखेर उज्यालोका नायक, उज्यालो अभियानका अभियन्ता आदरणीय कुलमान घिसिङज्यू, उहाँलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू तथा हाम्रा उज्यालोका नायक कुलमान घिसिङज्यू सबैलाई स्वागत गरिदिनुलाई, एकदम छोटो शब्दमा स्वागत गरिदिनुको निम्ति स्वतन्त्र नागरिक समाजका अभियन्ता ओमराज लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ओमराज लिम्बूज्यू।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि उज्यालो नेपालका नायक कुलमान घिसिङज्यू, त्यस्तै हाम्रो अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यो देशमा आज एउटा कर्मचारी भएर आज इमान्दारपूर्वक काम गर्न अवस्था छैन। इमान्दार भएर काम गरौँ र यो देशलाई केही परिवर्तन गर्नुपर्छ भन्दा भन्दै पनि धर पाइन्न। हो, हामी स्वतन्त्र नागरिक समाजहरूले खबरदारी गरिरहेका छौँ। भ्रष्टाचार व्यक्ति र विसङ्गति विरुद्धको आवाज बुलन्द गर्दै आइरहेका छौँ। हामी विगत इटहरीमा पनि हामी 2 वर्षदेखि हामी लडिरहेका छौँ र हामी कर्ममा विश्वास गर्ने स्वतन्त्र नागरिक हौँ। हामी काम गर्ने हौँ, श्रमबाट मात्रै यो देश बन्छ भन्ने पक्कै पनि हामी विश्वास गर्ने स्वतन्त्र नागरिक हौँ। त्यस कारणले यो देश पक्कै बन्छ भने श्रम गर्नुपर्छ, भ्रममा अल्मलिनु हुँदैन। त्यस कारणले तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विभिन्न कार्यक्रम गर्दै आइरहेको पनि देखिराख्नु भएको छ। हो, हामी फोहोर पनि सफा गर्छौँ, हामी विभिन्न अशक्त असहायहरूलाई पनि हामी थप सहयोग गर्छौँ। यतिले मात्रै पुग्दैन, यति हाम्रो टिमले मात्रै पुग्दैन। अब यो टिममा हाम्रो उज्यालो अभियानका नायक अभियन्ता कुलमान घिसिङज्यू अब फिल्डमा आउनुभएको छ। यो फिल्डमा उहाँलाई सशक्त रूपले हामीले सहयोग गरिनुपर्छ। पक्कै पनि उहाँले भन्नुहुने नै छ, उहाँ एउटा कसरी उहाँलाई कर्मचारी एउटा चाहिँ जुन प्राधिकरण प्रमुखबाट कसरी उहाँलाई अपदस्थ गरियो, पक्कै पनि यहाँले सुनिराख्नु भएको छ मिडियाबाट र विभिन्न चाहिँ पत्र पत्रिकामा सुन्नुभएको मात्रै होला। तर आज यो देवीथान चोकमा आउनुभएको छ, पक्कै पनि उहाँले भन्नुहुनेछ यो एउटा दुःखद कुरा हो। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि अब हामी जुट्ने बेला आएको छ, अब हामी फुट्ने बेला होइन। अब हामीले यो देशलाई रोग बनाइसकेका छन्। हाम्रा छोटे राजाहरूले, यो गणतन्त्रका छोटे राजाहरूले यो देशलाई अस्वस्थ बनाइरहेको छ। त्यस कारणले अब स्वस्थ बनाउनको लागि औषधिको रूपमा कुलमान घिसिङ आज यहाँ उभिनु भएको छ। आज कुलमान घिसिङ एउटा औषधिको रूपमा उपस्थित हुनुभएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले अब हामी पक्कै पनि मन रहेर होइन, तपाईँ हामीले उहाँलाई समर्पण साथ सहयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई जानकारी गराउँदै आज यो कार्यक्रमलाई तपाईँ सम्पूर्ण आफ्नो काम व्यस्तताको कारण पनि तपाईँहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र तपाईँ सम्पूर्णलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट धन्यवाद र यो कार्यक्रममा स्वागत सम्पूर्णलाई गर्दै म पनि मेरो आफ्नो स्वागत मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्कार, जय स्वतन्त्र, जय श्रीराम।
यस कार्यक्रमका सभापति एवं स्वतन्त्र नागरिक समाजका ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। आज म छोटो कार्यक्रम छोटो समयको लागि आएको छु। हिजो इटहरीमा छोटो कार्यक्रम छोटो समयमा समयको जानकारीमा हामी आएका थियौँ। हिजो पनि मैले केही विषयहरू यहाँहरूको समक्ष राखेको छु। हामीले एउटा उज्यालो अभियान भनेर अगाडि बढेका छौँ। उज्यालो अभियान यो बत्तीको मात्रै उज्यालो होइन, अब देश उज्यालो हुन्छ, अँध्यारो धेरै क्षेत्रमा छन्, सबै क्षेत्र उज्यालो हुनुपर्छ भनेर अभियानको रूपमा हामी अगाडि बढेका छौँ। यहाँहरूको साथ सहयोग सबैले यो अभियानमा संलग्न हुन म आग्रह गर्दछु। म विद्युत प्राधिकरणमा करिब 30 वर्ष काम गरेँ, करिब 8 वर्ष कार्यकारी भूमिकामा रहेँ र मैले र हाम्रो टिमले देशभित्र सहरी क्षेत्रको मात्रै उज्यालो होइन, गाउँ गाउँ, हरेक ठाउँ, हरेक बस्ती, चेपाङ बस्ती, मुसहर बस्ती र कर्णालीका दुर्गम क्षेत्रसम्म हामीले विद्युतको पहुँच पुर्याएर उज्यालो बनाएका छौँ। अहिले हामी विद्युत प्राधिकरणबाट म बाहिरिँदै गर्दाखेरि विद्युत बत्तीमा धेरै समस्या आयो भनेर म खाडी क्षेत्रको धेरै देशहरू घुम्दै गर्दा पनि त्यहाँका नेपाली दाजुभाइहरूको पनि गुनासो त्यही छ र यहाँहरूको पनि गुनासो मैले हिजो त्यही पाएँ। अब यो बत्तीको उज्यालोको विषयमा पनि हामीले बोल्नुपर्छ। म पनि त्यो विषयमा अगाडि तपाईँहरूको आवाज र तपाईँहरूले जुन बोलिराख्नु भएको छ त्यो विषयमा म गम्भीर रूपमा हाम्रा कर्मचारी साथीहरूलाई म कुरा राख्नेछु। र वास्तवमा नेपालमा सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने सबैको मान्यता हो। सही व्यक्ति सही ठाउँ एक ठाउँ भएर हुँदैन, सबै ठाउँमा हुनुपर्छ। तलदेखि माथिसम्म सही व्यक्ति सही ठाउँ हुनुपर्छ। र यो आशा जगाउँदै र यो विश्वास जगाउँदै अगाडि बढ्नुपर्छ। आज नेपालमा निराशै निराशाको मात्रै कुरा र कामहरू भइरहेको छ र यसलाई कसरी आशा जगाउने र देशभित्रै रोजगारी कसरी चाहिँ क्रिएट गर्ने, विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशभित्र बस्नको लागि वातावरण कसरी बनाउने र देशको समृद्धि सुशासनको विषयमा कसरी अगाडि बढ्ने भन्ने नै यो उज्यालो अभियानको हाम्रो उद्देश्य हो। अब यो उज्यालो अभियानमा तपाईँहरू चाहिँ एकताबद्ध भएर अगाडि बढौँ। यो उज्यालो अभियान भनेको एउटा क्षेत्रको उज्यालो मात्रै होइन, हाम्रो देशको विकास निर्माणदेखि लिएर राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउनुपर्छ, सबै क्षेत्रमा उज्यालो ल्याउनुपर्छ भन्ने अभियानै उज्यालो अभियान हो। त्यो भएको हुनाले सबै क्षेत्रमा उज्यालो छरौँ र उज्यालो अभियानमा हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने मेरो आग्रह हो। यहाँहरूले आज मलाई यहाँ बोलाएर केही चाहिँ जुन हिसाबले एकछिनको लागि म आएको छु, पूर्वाञ्चलको भ्रमण मेरो छोटो हिजो मात्रै आएको हो। म एक एकदमै छोटो जानकारीमा हामी आएका हौँ। हामी यो चाहिँ मध्यपूर्वीय देशहरूमा चाहिँ 12-13 दिन करिब 2 हप्ताको टुर भिजिट भ्रमणबाट आएको भोलिपल्टै हामी यहाँ आएका छौँ र पूर्वाञ्चलको भ्रमण म अलि लामो समय बस्ने गरेर आउनेछु। त्यस बेलामा हामी विभिन्न ठाउँमा धरान पनि हामी जान पाएनौँ। धरान लगायत झापा लगायत हामी ताप्लेजुङसम्म भिजिट गर्ने गरेर आउनेछौँ र केही समयपछि हामी अलि लामै समय छलफल बहस गर्ने गरेर आउनेछौँ। आजको लागि म छोटो बसाई यहाँहरूले जुन किसिमले माया प्रेम विश्वास दिलाउनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा तपाईँहरूले मेरो कार्यकालभरि पहिलो कार्यकालमा पनि दोस्रो कार्यकालमा पनि देशभरिबाट देशका विभिन्न ठाउँबाट तपाईँहरूले जुन किसिमले आवाज उठाउनुभयो, सामाजिक सञ्जालबाट आवाज उठाउनुभयो, सडकबाट आवाज उठाउनुभयो र संसदमा पनि आवाज उठ्यो र तपाईँहरूको जुन माया प्रेम विश्वासको लागि म एकदमै आभारी छु। र मैले सधैँ भन्ने गरेको छु, यो मेरो आत्मबल, मेरो ऊर्जा, मेरो प्रेरणाको स्रोत नै तपाईँहरू हो। तपाईँहरूकै आत्मा, तपाईँहरूकै चाहिँ जुन विश्वासको बलमा म अगाडि बढ्नेछु। आगामी दिन देशकै समग्र उज्यालोको लागि, समग्र विकासको लागि कुनै न कुनै क्षेत्रबाट मेरो भूमिका रहनेछ, मेरो कन्ट्रिब्युसन रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको चाहिँ न्यानो स्वागतको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हुने तपाईँ समग्र न्यायप्रेमी यस इटहरी दुईका सम्पूर्ण जनसमुदायहरू यहाँहरूलाई यस कार्यक्रममा यो छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सभ्य र भव्य बनाउन जुन हिसाबले एउटा महत्त्वपूर्ण योगदान दिनुभयो, हामी सुनसरी जिल्ला नागरिक समाजको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले मञ्चमा देखिरहनु भएको अहिले प्रमुख आकर्षक उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यू जो जसरी यहाँ बसिरहनु भएको छ, यो बसाइ उहाँले आफ्नो घरमा एसीका साथ सुविधा सम्पन्न ठाउँमा पनि बसेर आफ्नो जीवन व्यतीत गर्न सक्नुहुन्थ्यो। तर कस्तो भयो भन्दाखेरि उहाँलाई यो व्यक्तिगत सुख सुविधा, व्यक्तिगत लाभको कुरा भन्दा पनि मेरो लागि देश ठुलो, देशको जनता हाँस्नको लागि म यो ठाउँमा बसिरहनुपर्छ, बसिरहनु हुँदैन, म देशव्यापी रूपमा दौडामा लागिरहनुपर्छ भनेर जुन रूपले उहाँले आफूलाई देशव्यापी रूपमा एउटा अभियानको रूपमा उज्यालो चाहिँ मैले बनाउन सकेँ एउटा ऊर्जाको सेक्टरमा। तर समग्र यस देशका समसामयिक सबै कुराहरू आर्थिक, सामाजिक, भौतिक, सांस्कृतिक हरेक कुराहरू हाँस्नुपर्छ र नेपाल हाँस्छ भन्ने एउटा अभियानको साथ अगाडि हिँड्नु भइरहेछ। उहाँको यो अभियानलाई हामी सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले यसरी नै हौसला दिँदैछौँ। उहाँको ऊर्जालाई मर्न नदिकन हामीले प्रत्येक वडा, टोल र सानो सानो युनिटमा नयाँ नयाँ कुलमानहरू जन्माउन सकौँ भन्ने विश्वास र अपेक्षा गर्दै आजको कार्यक्रममा उपस्थित जनाउनु हुने सम्पूर्णलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
म त फेरि पार्टी हो नि, ल काकी फ्याफुल्ला है।
आदरणीय कुलमान घिसिङज्यू, यो तपाईँको देश दौडा के को लागि हो? यो आगामी 84को तयारी हो?
होइन होइन,
मैले अघि भनिसकेँ, उज्यालो नेपाल अभियानमा सबै जोडिने, उज्यालो देशलाई उज्यालो बनाउने, देशलाई समृद्ध बनाउने, देशलाई सुशासन कायम गर्ने, यो सम्पूर्ण क्षेत्रलाई उज्यालो बनाउने
हजुर। जुन कुरा चाहिँ राजनीतिक बाटो मात्र हुन्छ भने तपाईँहरू राजनीतिक दल खडा गर्ने तयारीमा हो, यसको मतलब?
जुनसुकै बाटो हुनसक्छ, उज्यालो नेपाल बनाउने।
हजुर।
पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ धारपानी अनलाइन मिडियाको तर्फबाट। साथै धारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।